हजुरलाई स्वागत छ हाम्रो भिडियोमा।
हजुर हजुर।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम रमेश परियार हो। म वेट पनि जोख्छु, पत्रिका पनि बेच्छु।
हजुर।
तपाईँको जस्तो सिधा हुँदैन, म यसरी हिँड्छु, यताबाट यसरी खिचिदिउँ न।
ओहो, हस् हुन्छ। यसरी उहाँले हिँड्छु भन्दै हुनुहुन्छ है।
हजुर।
हामीहरू निकै समस्या हुनुहुँदैछ हजुर।
म हिँड्न सक्दिनँ हजुर, यति नै हो। यता आइदिनु।
यति नै। र उहाँले चाहिँ यसरी कुदाउनु हुँदो रहेछ। कतिपय अवस्थामा त उहाँलाई नपत्याएर उहाँहरूलाई अब यस्तो हुन्छ नि त, हामी नेपालीहरूको बानी के हुन्छ भन्दाखेरि हामीहरू चाहिँ गरिब दुखीलाई हेर्दैनौँ।
कुन कुरा दिन्छु भनेर उहाँलाई भनिकन नदिकन चाहिँ उहाँहरू बसिरहनु भएको छ। किनकि यो एउटा मलाई यो खगेन्द्र सुनुवारको एउटा डायलग याद आयो, देखाउने खसी, काट्ने फर्सी तर पर्सी भने जस्तै।
नमस्कार दर्शकवृन्द, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट नमस्कार सेवारो। आज चाहिँ हामी उदयपुर गाईघाट चाहिँ घुम्ने क्रममा एकजना यहाँनिर हुनुहुँदो रहेछ अपाङ्ग, उहाँ चाहिँ व्हिलचेयरमा बसिरहनु भएको रहेछ। अहिले उहाँको अवस्था चाहिँ एकदमै नाजुक छ अनि व्हिलचेयरमा हिँडेर चाहिँ यस्तो साइकल जस्तै रहेछ उहाँको स्ट्यान्डहरू पनि है, साइक्लिङ नै रहेछ।
वेट मेसिन पनि छ।
अनि त्यसमा चाहिँ उहाँले चाहिँ 5 रुपियाँको दरले प्रत्येक मान्छेहरूलाई चाहिँ सहयोग माग्दै वेट जोख्दै 5 रुपियाँ लिँदै गर्नुहुँदो रहेछ। उहाँको भिडियो पनि हामीले सामाजिक सञ्जालतिर अनि टिकटक माध्यमदेखि पनि उहाँको भिडियो हामीले हेरेको थियौँ। अनि उहाँसँग आज चाहिँ भेटघाट भयो। भेटघाट भएर चाहिँ हामी एकदम खुसी पनि छौँ। मान्छेको वेट जोख्ने चाहिँ राख्नु भएको रहेछ। वेट जोखे बाबत उहाँले 5 रुपियाँ पैसा लिनु हुँदो रहेछ। अनि हामी अवश्य पनि आफ्नो वेट हामी जोख्ने नै छौँ। लगातै हजुरहरूले चाहिँ भिडियो हेर्नुभन्दा अगाडि चाहिँ सहयोग माग्न चाहन्छु। हजुरहरूले चाहिँ यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दै प्लस तपाईँहरूलाई चाहिँ हामी अब ढिलो नगरिकन जोड्न चाहन्छौँ। हजुरलाई स्वागत छ हाम्रो भिडियोमा।
हजुर हजुर।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम रमेश परियार हो।
हजुर अहिले कति वर्षको हुनुभयो?
म 43।
43। हजुरलाई योभन्दा अगाडि हामीले सधैँ गाईघाटमा बिहानी र बेलुका पख चाहिँ यही अवस्थामा देखिएका छौँ। हजुरको परिवारमा को को हुनुहुन्छ नि?
मेरो परिवारमा बुवा चाहिँ हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ, भाइ चाहिँ विदेशमा छ, अनि तिनवटा छोरी छन्, एउटा बुहारी छिन्, त्यति मात्रै हो।
हजुर हजुर। उहाँहरू अहिले कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
उहाँहरूसँगै बस्नुहुन्छ तपाईँ?
हामी सँगै बस्छौँ एउटै घरमा, एकै ठाउँमा हो।
एकै ठाउँमा बस्नुहुन्छ? हजुरलाई पहिले हामीले पत्र पत्रिका पनि बाँड्ने क्रममा पनि देखिएको थियौँ है।
हजुर हजुर।
हजुर योभन्दा अगाडि पत्र पत्रिका पनि बाँड्नुहुन्थ्यो होइन?
अहिले पनि बाँड्छौँ।
हो, अहिले पनि बाँड्नुहुन्छ।
हजुर
योभन्दा अगाडि चाहिँ हजुरको हातदेखि मैले गोर्खा पत्रिका चाहिँ किनेर हजुरसँग पढेको पनि थिएँ।
हजुर हजुर हजुर
अनि वेट जोख्नुहुन्छ, प्रष्ट रूपमा खुलाइदिनुहोस् न।
हजुर। म वेट पनि जोख्छु, पत्रिका पनि बेच्छु, अनि अब यति नै गर्छु।
हजुर हजुर
अलिअलि अलि त म यो खुट्टाको अलि त ऊ छ, म अलि त हिँड्न पनि सक्दिनँ, तपाईँ जस्तो हिँड्न पनि सक्दिनँ।
हजुर हजुर
अलिअलि त हिँड्छु, तपाईँ जस्तो लटपटे हिँड्दिनँ म, अलि अर्कै टाइपले हिँड्छु, अलि त लड्छु।
हजुर
नयाँ झऱ्यो भने म चाहिँ अलि त खुट्टाको अलि समस्या त म लड्यो भने मलाई कसैले हेल्प पनि गर्दैनन्, मलाई ओभर दुख्छ, त्यसैमा उयो यस्तै छु हालत मेरो।
हजुर हजुर हजुर। हजुर यस्तो अवस्थामा जन्मजातै हुनुहुन्थ्यो या आधी उमेरदेखि?
होइन होइन, म जन्मेँ हजुर, जन्मेँ हजुर।
ए, जन्मजातै यस्तो हुनुहुन्थ्यो? ए, हजुरको बुबा हुनुहुन्न भन्नुभयो, मम्मी हुनुहुन्छ,
बुवा मम्मी हुनुहुन्छ,
अहिले सँगै बस्नुहुन्छ।
हामी सँगै बस्छौँ हजुर।
दर्शकवृन्द, उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुँदो रहेछ। यो हाम्रो सानो भिडियो चाहिँ तपाईँहरूलाई सम्बन्धित निकायसम्म पुर्याइदिनुको लागि हजुरहरूले चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट अनि भिडियोलाई चाहिँ सेयर गरिदिनु पर्ने हुन्छ। हामीहरू फेरि केही कुराकानी जोड्ने नै छौँ, हजुरहरूले चाहिँ स्किप नगरिकन भिडियो हेर्नुपर्ने हुन्छ। हजुर यस्तो अवस्थामा बिहानी बेलुका नै हिँड्नुहुन्छ?
म बिहान म ठ्याक्कै घरबाट यहाँबाट जान्छु, बिहान चाहिँ आउँछु, पत्रिका बेच्छु, पत्रिका बेचेर अनि म चाहिँ ठ्याक्कै 10 बजीतिर घर पुगेर 7 बजीभित्र पुगेर खानासाना खाएर आएर ठ्याक्कै कहिले 2 बजे हुन्छ, कहिले 12 बजे हुन्छ, ठ्याक्कै म हिँडिसक्छु घरबाट।
हजुर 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 हजुर। हजुर बिहानी बेलुकै हिँड्नुहुन्छ यसरी?
म बिहान बेलुकै हिँड्छु, मलाई त एकदम गाह्रो छ क्या हजुर।
अनि हजुरको घर परिवारमा हुनुहुँदो रहेछ, घर परिवारसँगै बसोबास गर्नु हुँदो रहेछ, उहाँहरूसँगै बस्नु हुँदो रहेछ। अनि उहाँहरूले तपाईँलाई केही भन्नुहुन्न, यसरी हिँड्न दिनुहुन्छ?
मलाई हिँड्न दिनुहुन्छ। म अब बिहानै हिँड्छु आफ्नो काममा, कसैले केही पनि भन्यो मम्मीले पनि केही भन्नुहुन्न, मम्मीले माया गर्नुहुन्छ।
हजुर। हजुर। ए हजुर।
अब मेरो खुट्टा यस्तो भयो, मेरो सानैमा भएको हजुर, यहाँ हेर्नु तपाईँलाई म देखाइदिन्छु।
हजुर। हजुर।
मेरो यो खुट्टा चाहिँ, मेरो यो तपाईँ यस्तो हुँदैन, यो मैले चाहिँ धरानमा अपरेसन गरेको है, अपरेसन गरेको।
ए हजुर हजुर। हजुर। अपरेसन गर्नुभएको? हजुर।
तपाईँको जस्तो सिधा हुँदैन।
हजुर।
अनि यो खुट्टा काट्यो, काट्नु पर्यो, अपरेसन गर्यो, कम्तीमा 50-60 1.5 लाख जति चाहिँ खर्च भयो हजुर।
खर्च भयो। उहाँले हामीहरूलाई अघि नै जानकारी पनि गराइसक्नुभयो। यदि हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने उदयपुर गाईघाटमा चाहिँ यस्तो अवस्था छ उहाँको। उहाँले अघि नै हामीहरूलाई जानकारी गराउनु भएको थियो।
ल हजुरलाई यहाँ हेर्नुहोस्, म अलि त हिँड्न पनि सक्दिनँ, तपाईँ जस्तो हिँड्छु है, तपाईँ जस्तो हिँड्न सक्दिनँ, यो खुट्टाले अलि त भर पाउँदैन होइन।
यदि उहाँहरू ए हजुर हजुर घर पाउँदैन। हजुर।
अनि म यसरी हिँड्छु, यताबाट यसरी खिचिदिउँ न
ओहो, हस् हुन्छ। यसरी उहाँले हिँड्छु भन्दै हुनुहुन्छ है।
हजुर।
हामीहरू निकै समस्या हुने रहेछ हजुर।
म हिँड्न सक्दिनँ हजुर, यति नै हो, यता यता आइदिनु हजुर, यति नै हो
यति नै। हजुर, यति नै। ओहो, निकै समस्या, एकदमै गाह्रो। उहाँ हिँड्न पनि सक्नुहुन्न रहेछ, एकदम गाह्रो।
हजुर।
हुन्छ हजुर, बसिदिनु।
हुन्छ।
हजुरले हिँडेर पनि देखाइसक्नु भयो, दर्शक पनि हजुरहरूले पनि देखिसक्नु भयो होला, उहाँ हिँड्न सक्नुहुन्न रहेछ। यदि हजुरहरू उदयपुर गाईघाटमा हुनुहुन्छ भने उहाँले भन्दै हुनुहुन्थ्यो, यदि म काहीँ कतै गएर अप्ठ्यारोमा परेर लडिहालेँ भने पनि उठाइदिने मान्छेसम्म हुनुहुन्न भनेर अघि हामीलाई भन्नुभएको थियो। नेपाली भइसके पछाडि म दुखी आमाको सन्तान हुँ, त्यही भएर चाहिँ हजुरहरूले यदि उहाँलाई यस्तो अवस्थामा देख्नुभएको खण्डमा काहीँ कतै अप्ठ्यारो भएको अवस्थामा हजुरहरूले साथ सपोर्ट अवश्य पनि गर्नुहुन्छ, किनकि हजुरहरूले यो भिडियोबाट प्रत्यक्ष छर्लङ्ग पनि भइसक्नु भएको छ, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, उहाँ हिँड्न पनि सक्नुहुन्न भनेर हिँडेर पनि हामीहरूलाई देखाइसक्नु भयो। हजुरहरूलाई के कस्तो लाग्छ अवश्य पनि उहाँलाई माया साथ सपोर्ट गर्दै कमेन्टमा केही कुराहरू राखिदिँदै, केही कुराहरू हजुरलाई चाहिँ हजुरको चाहिँ मनमा लागेको केही जिज्ञासाहरू छोड्दै हजुरले चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिनु हुनको लागि हामी विनम्र अनुरोध पनि गर्दै फेरि प्लस हामी उहाँलाई जोड्न चाहन्छौँ। हजुर अहिले बेलुका कति बजीसम्म बस्नुहुन्छ?
म अहिले त अब 6 बज्यो, एकैछिनमा हिँडिहाल्छु म पनि यहाँबाट।
हजुर हिँडिहाल्नुहुन्छ। हजुरको घर कहाँ छ, कहाँ नजिक छ?
मेरो घर यतै प्रगति टोल,
प्रगति टोल भनेपछि नजिकै।
नजिकै, त्यो भएर भित्रै छिर्नुपर्छ।
हजुर हजुर। हजुरलाई घरदेखि आउन जानको लागि आफै हिँड्नुहुन्छ?
म यो गाडी चाहिँ मेरो गाडी कुदाउँछु, घरमा राख्छु अनि बिस्तारै ओर्लिन्छु, अनि त्यहाँबाट चढेर भरेन चढेर अनि भित्र पस्छु, अनि भित्र बस्छु, अनि बिहान उजालो हुन्छ, अनि फेरि हिँड्छु।
हजुर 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 हजुर। ए तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु, यहाँनिर हजुरको माइक रहेछ। यो माइकदेखि चाहिँ उहाँले यो माइकको माध्यमदेखि चाहिँ सम्भव छैन, बोलेर त सम्भव छैन, नभएको कारणले गर्दाखेरि यो माइकदेखि चाहिँ उहाँले बजाएर चाहिँ आफ्नो वेट जोखिदिनु होला, 5 रुपियाँ मात्रै तिरेर जानु होला भनेर यहाँ पनि हाम्रो यो वेट जोख्ने पनि यहाँनिर छ। हामीहरू आफ्नो वेट जोखेर पनि उहाँलाई आफूले सक्ने केही सहयोग गर्ने नै छौँ, वेट जोख्ने नै छौँ। उहाँको एउटा खानेपानी बोतल रहेछ, अनि माइकिङ छ, अनि त्यस पछाडि जोख्ने वेट छ। यसलाई यो हजुरले किनेरै ल्याउनु भएको?
मैले यो किनेर लिएको
तपाईँको हातदेखि चाहिँ पत्र पत्रिका लिएर चाहिँ पढेको छु, गोर्खा पत्र पत्रिका तपाईँको हातदेखि चाहिँ लिएर मैले केही कुराहरू पढेको थिएँ, अनि हजुरले बेच्ने क्रममा मैले देखेको पनि थिएँ।
अहिले चाहिँ। हजुर हजुर
अनि त्यतिखेर सम्भवतः त्यतिखेर हामीहरूले हजुरसँग चाहिँ भिडियो बनाउन पाइएको थिएन, त्यसमा चाहिँ हामीहरू सरी भन्न चाहन्छौँ।
हजुर, मैले चाहिँ एउटा गाडीको विषयमा इलेक्ट्रिकवाला चार्जवाला गाडी माग गरेको थिएँ।
हजुर हजुर हजुर
अब मैले हाम्रो वडा अध्यक्ष बसन्त सर हजुर, बसन्त हजुर, म अनि वडा अध्यक्ष सुमन्त सर बसन्त, अनि मैले माग गरेको थिएँ।
हो हजुर
उनीहरूलाई पनि मैले भनेको म त्यत्रो हेल्प गर्न सक्दिनँ, म त्यत्रो उ गर्न पनि सक्दिनँ भने उसले।
हजुर हजुर हजुर।
अनि
हाम्रो गाईघाटको नगर प्रमुखज्यू होइन त हजुर?
हजुर 11 नम्बर हो।
हो, नगर प्रमुखज्यूसँग पनि हजुर 11 नम्बर वडा। हजुर, उहाँसँग पनि कुराकानी गरिसक्नु भएको रहेछ।
हजुर हजुर हजुर।
उहाँले त्यत्रो सक्दिनँ, अनि उहाँले के भन्नुभयो नि हजुरलाई?
उहाँले मलाई के भन्नुभयो भने 1,40,000 लिएर आउनु, अनि बाँकी पैसा म थपिदिन्छु।
हजुर
म गरिब मान्छे कहाँबाट ल्याउनु हजुर भन्नु, त्यो हो, त्यो कि पैसा खानु मेलो गरेको हो कि त्यो पनि हुनसक्छ नि हजुर।
हो हजुर हो हजुर, त्यो पनि हुनसक्छ। हजुर हो
त्यसैमा तपाईँहरूले के के भन्नुहुन्छ, कसो गरिदिनुहुन्छ, मलाई एउटा साइकल सर दिलाइदियो भने तपाईँलाई पनि एकदम सुविस्ता एकदम राम्रो हुन्छ।
हजुर हजुर
मलाई चाहिँ त्यही चाहियो साइकल। यहाँ हेर्नु न, पछाडि हेर्नु त कस्तो घाउ, कस्तो घाउ।
पछाडि यस्तो छ हजुर, बस्नको लागि केही छैन, अडेस मार्नु पनि रहेन रहेछ।
अडेस यहाँ घाउ धेरै
यो फलाम जोड्नु भएको रहेछ, यो फलाममा चाहिँ ढेप्सेर हिँड्नुहुन्छ।
धेरै धेरै घाउ, धेरै घाउ भएको छ पछाडि।
हजुर,
हजुर, त्यो हतपत ब्रेक पनि लाग्छ।
दुइटै हातले चलाउनुहुन्छ यो?
यो यसरी तपाईँलाई म कुदाएर पनि देखाइदिन्छु एकचोटि है।
ओहो हजुर, हुन्छ हजुर। अहिले एकछिनमा हामीहरूले के जानकारी गराउँछौँ भने हजुर, ए यसरी कुदाउनुहुन्छ, हातले कुदाउनुहुन्छ हजुरले?
यहाँ हेर्नु, यसरी कुदाएर पनि देखाइदिन्छु है। हजुर, यो हातले यसरी कुदाउनु हो।
ओहो हजुर,
खै खै छोड्नु एकछिन एकछिन।
उहाँहरूले चाहिँ हामीलाई दर्शकबिन यसरी कुदाउँछौँ भनेर पनि कुदाएर देखाइसक्नु भएको छ। उहाँले चाहिँ यसरी कुदाउनु हुँदो रहेछ। ओ अगाडिको चाहिँ ह्यान्डल रहेछ, अनि उहाँले चाहिँ यसरी कुदाएर पनि हामीहरूलाई देखाइसक्नु भएको छ। हस् हुन्छ।
यो ब्रेक हो, हतपत लाग्दैन हजुर, हतपत लाग्दैन।
ए हतपत लाग्दैन। ए हजुर, ब्रेक चाहिँ यही हो नि त हजुर, यो ह्यान्डल पनि ब्रेक पनि यसैले काम गर्यो।
यसरी काम गर्ने, यो दायाँ बायाँ यसरी काम गर्ने हो। अलिकति बिग्रिएछ यो, हतपत ब्रेक लाग्दैन।
ए हजुर हजुर
अनि हतपत ब्रेक लागेन भने गाडीले मलाई पनि 3-4 चोटि गाडीले झन्डै छुयो।
हजुर, ए हजुर, झन्डै छुयो
अब यो हातले पक्रिनु कि हातै काट्छ, त्यो हो क्या हजुर।
हजुर। ए हजुर हजुर
गम्भीर एकदम नाजुक छ क्या। कतिजनालाई मैले भने कसैले मानेन।
हजुर, कसैले मान्नु भएन, सुनिदिनु भएन। केही मान्छेहरूले चाहिँ हजुरले केही कुराहरू राख्दाखेरि कसैले पनि सुनिदिनु भएन, कसैले पनि सहयोग गर्नु भएन।
कसैले गफको सुरमा आज किनिन्छु भन्छन्, भोलि गफको सुरमा उसले हावामा उडाइहाल्छन् नि। यस्तो मेलहरू खतम छन् हजुर।
उहाँले चाहिँ आफ्नो 11 नम्बरको चाहिँ वडा कार्यालय अथवा नगरपालिकाभित्र चाहिँ गएर कुरा राखी पनि सक्नु भएको रहेछ। उहाँहरूले कुरा राखिदिँदाखेरि केही ठुलो रकम चाहिँ उहाँहरूले राहदानी दिन नसके पनि 1.5 लाखसम्म चाहिँ हामीहरू दिन्छौँ भनेर उहाँले भन्नु पनि भएको रहेछ। हजुरले पाइ पनि सक्नुभयो?
होइन, पाएको छैन हजुर, पाएको छैन।
पाएको छैन। हजुर
पाउने इन्तजारमा त छु, कसैले मानेन।
हजुर, कसैले मान्नु भएन। हामीहरू सम्भवतः भिडियो बनाउने क्रममा यदि सम्भव भएछ भने, हामीहरूसँग समय मिलेछ भने हजुरका 11 नम्बरमा पनि पुग्छौँ, अनि त्यहाँ गएर पनि उहाँको प्रमुख ज्यू को हुनुहुन्छ उहाँसँग पनि केही सल्लाह सुझाव लिँदै उहाँ हजुरको बारेमा चाहिँ हामी केही जानकारी उहाँहरूलाई गराउँछौँ।
हजुर हजुर।
अवश्य पनि उहाँले गर्नु नै हुनेछ भन्ने हामी आशा पनि राख्दै कतिपय अवस्थामा त उहाँलाई नपत्याएर उहाँहरूलाई अब यस्तो हुन्छ नि त, हामी नेपालीहरूको बानी के हुन्छ भन्दाखेरि हामीहरू चाहिँ गरिब दुखीलाई हेर्दैनौँ, जो अलिक तडक भडक छ, अलिक नक्कल पारेर हिँड्छ, अलिक यसरी तम्सेर हिँड्छ, जोसँग चाहिँ अलिक पैसा हुन्छ, अलिक मूल्यवान हुन्छ, बल हुन्छ, उहाँहरूलाई चाहिँ हामीहरूले सपोर्टेड गर्छौँ क्या। यस्तो गरिब दुखीहरूलाई कसैले पनि गर्नुहुन्न।
तपाईँहरूले हेरिरहनु भएको छ हाम्रो उहाँ दाईलाई, किनकि उहाँ दाई एउटा मेहनतिलो, किनकि उहाँले आफ्नै पोरखमा केही गरेर खान्छु भनेर उहाँ यहाँ बस्नु भएको छ। किनकि हरेक मान्छेले माग्छन्, कसैले के गर्छन्, एउटा खुट्टा लागेन भन्दैन अरूले मागेन, तर उहाँले चाहिँ के गर्नु हुँदैन, उहाँले आफ्नो स्थितिमा कसैको वेट जोखेर, किनकि यो मेहनत हो, किनकि यो उहाँको मेहनतको परिश्रम हो। त्यही भएर हजुरले सक्दो सेयर सबैले त्यही यो ठाउँसम्म पुऱ्याइदिनु यो भिडियो, किनकि उहाँलाई यो जुन कुरा दिन्छु भनेर उहाँलाई भनिकन नदिकन चाहिँ उहाँहरू बसिरहनु भएको छ। किनकि यो एउटा मलाई यो खगेन्द्र सुनुवारको एउटा डायलग याद आयो, देखाउने खसी काट्ने फर्सी तर पर्सी भने जस्तै यो ठ्याक्कै यही मलाई याद आयो। त्यही भएर मलाई केही शब्दहरू बोल्न मन लाग्यो। त्यही भएर तपाईँहरूले भइसक्यो देश विदेशमा बस्नुहुने दाजुभाइ कतिजना हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूले पनि उहाँहरूको लागि घर अवस्था अलिक नाजुक छ, तपाईँहरूले उहाँको लागि चाहिँ केही आर्थिक सहयोगहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको मन यदि छ र तपाईँको स्थिति छ, तपाईँहरूमा दया माया अलिकति छ भने उहाँलाई तपाईँले अलिकति आर्थिक अवस्थाहरू पनि गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ।
अहिले हामीहरू चाहिँ यस्तो अवस्थामा छौँ, यहाँ रोडको छेउमा चाहिँ उहाँ बसेर यसरी हरेक मान्छेहरूको चाहिँ वेट जोख्दै यो माइकिङदेखि बजाएर चाहिँ उहाँहरूले चाहिँ यसरी वेट जोखे बापत उहाँले धेर लिनुहुन्न शुल्क, 5 रुपियाँ लिनु हुँदो रहेछ। लिए बापत चाहिँ वेट जोख्नुहुन्छ, अनि त्यस पछाडि चाहिँ वेट जोखेर 5 रुपियाँ शुल्क लिनु हुँदो रहेछ। यदि हजुरहरू पनि गाईघाट बजारमा हिँड्दै हुनुहुन्छ भने यदि सहयोगी भावना भएका साथीहरू, अभिभावकहरू, भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, यदि सहयोगी हुनुहुन्छ भने उहाँलाई देख्ने बित्तिकै हजुरहरूले वेट जोगिदिनु होला। अवश्य पनि वेट जोगिदिँदै उहाँलाई चाहिँ शुल्क बाबत 5 रुपियाँ दिन सक्नुहुनेछ, धेर पनि पर्दैन, 5 रुपियाँ लिनु हुँदो रहेछ। प्लस उहाँसँग फेरि पनि कुराकानी गर्न चाहन्छु। अब हजुर त धेर बस्नुहुन्न होला, अब जानुहुन्छ?
अब एकछिनमा त्यो बस्छु तपाईँको।
बस्नुहुन्छ है?
अब अहिले 6:30 भयो है, 7 बज्यो, 7 बजे, 7 बजीसम्म बस्छु होला हजुर, बस्छु।
6:30 भयो, 7 बजीसम्म बस्नुहुन्छ है?
कुराकानी गर्ने क्रममा चाहिँ अब हामीहरू वेट जोख्ने भयो, म पनि वेट जोख्छु।
गरौँ न। हजुर
सर हजुर के छ, हजुर हामीले जुत्तै लाएर वेट जोख्नु हुन्छ?
हजुर हुन्छ हजुर, हुन्छ हुन्छ
हुन्छ। ल अब हामीहरू चाहिँ वेट जोख्ने भयौँ, उहाँलाई अब केही वेट जोखेर।
हजुर। सिधा एकदम सिधा। तपाईँको ठ्याक्कै 5 8 58 किलो 70 ग्राम।
ओहो, 58 केजी 70 ग्राम पुगिएछ है।
हजुर हजुर
हामीहरू पनि हजुरहरू पनि आएर वेट जोख्न सक्नुहुन्छ है।
हजुर हजुर
वेट जोख्नु होला। मैले चाहिँ किनकि जुत्ता लगाएको कारणले गर्दा जुत्ता खोलिनँ, जुत्ता नखोलिकन
सिधा गरौँ। तपाईँको 5 1 51 किलो।
जुत्ताले गर्दाखेरि होला हजुर 58 केजी भएको जुत्ताले गर्दाखेरि अलिकति वेट भएको कारणले गर्दाखेरि पनि हुनसक्छ।
जुत्ताले गर्दा हजुर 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 हजुर
मैले वेट पनि जोखिसकेँ। अब म एकजना साथी हुनुहुन्छ यहाँ, सहकारी मित्र हुनुहुन्छ, उहाँले पनि जोगिदिनु हुनको लागि अनुरोध गर्दछु।
हजुर आउनु भाइ,
म त 90 केजीभन्दा माथि नै छु यार।
जोख्नु न जोख्नु, सिधा गर्नु हजुर। तपाईँको ठ्याक्कै 80 हुनुहुन्छ उहाँ, 80।
अहिले हाल म 80 केजी छु।
हजुर
तपाईँहरूले पनि 5 रुपियाँ हो, 5 रुपियाँ बाटोमा हराएर जान्छ भने पनि 5 रुपियाँले आएर वेट जोखेर जाँदा तपाईँहरूलाई खासै फरक पर्नेवाला छैन।
80 हुनुहुन्छ उहाँ। यो एकछिनको लागि साउन्ड खोलिदिउँ न, मिल्दैन होला है।
त्यही भएर उहाँहरूलाई सहयोग, एउटा सहयोग पनि हुन्छ र तपाईँहरूको काम पनि बन्यो, यो दुइटै बन्ने भयो। त्यही भएको कारणले गर्दा तपाईँहरूले आएर वेट जोख्नु पनि सक्नुहुन्छ र वेट नजोखेको बापत तपाईँले केही रकमहरू दिएर तपाईँले जान सक्नुहुन्छ। उहाँ तपाईँहरूको इच्छाको कुरा हो होइन। तपाईँ के भन्न चाहनुहुन्छ नि त हाम्रो नेपाली जनतालाई अथवा दर्शकहरूलाई?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने मलाई चाहिँ छिट्टै एउटा साइकल राम्रो चल्ने, ब्याट्रीबाट चल्ने इलेक्ट्रिकवाला साइकल छिट्टै मलाई चाँडो भन्नु छिट्टै होस् भनेर म माग चाहन्छु।
उहाँले भन्नुभयो इलेक्ट्रिकवाला साइकल उहाँलाई चाहिएको रहेछ, किनकि ब्याट्रीवाला चल्ने। के योभन्दा अगाडि उहाँ एउटा व्हिल चेयरमा हुनुहुन्थ्यो, मैले देख्दाखेरि यो साइकल पनि लिनुभएको धेरै भएको छैन, उहाँको 9 महिना लगभग समथिङ त्यति भयो होला सायद यो साइकल लिएको पनि। ठिक छ, यदि तपाईँहरू चाहनुहुन्छ भने उहाँले केही चाहनुहुन्छ भनेदेखि तपाईँको इच्छा भयो भने केही रकमहरू तपाईँले सहयोग गर्न सक्नुहुन्छ। हामी पनि केही पछि केही रकमहरू हामी पनि दिन सक्छौँ।
आउनु हजुर।
त्यही भएको कारणले तपाईँहरूले पनि उहाँहरूलाई उहाँको अवस्था देखेर केही सहयोगहरू गर्न सक्नुहुन्छ भने देश विदेशमा पर्ने दाजुभाइहरूले केही सहयोगको अपिल पनि उहाँले गर्नुभएको छ, किनकि उहाँको एउटा यो व्हिल चेयरको लागि है त। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्छ यो हेरेर प्रतिक्रिया दिनु होला र उहाँले गरेको अपिललाई तपाईँहरूले जरुर पुरा गर्नु होला।
होलसेल सुन्नु न सर, होलसेलको लागि चाहिँ होइन, यसरी खेल्ने होलसेल होइन, ब्याट्रीबाट चल्ने साइकल।
ब्याट्रीबाट चल्ने साइकल, ब्याट्रीबाट चल्ने इलेक्ट्रिक साइकल उहाँले मान्छेलाई कति धेरै हामी ठगिए पर्छौँ, कति धेरै मान्छेहरूले ठग्छन्, कतिजना मान्छेहरूले ठगी पनि गरिरहेका छन्।
हजुर हजुर, इलेक्ट्रिक भनौँ न, इलेक्ट्रिक। हजुर
उहाँ त एउटा मेहनत गरेर खाइरहनु भएको छ। र अर्को कुरा उहाँको अवस्था नभएर मात्रै यो माग गर्नुभएको। त्यही भएर हामी विदेश विदेशमा बस्ने मान्छे हुन्छौँ, धेरैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, किनकि हामी अरू कसैको लागि पनि हामीले के हो के पऱ्यो हामीले सहयोग गर्छौँ भने हामीले उहाँ दाइको लागि केही सहयोगहरू तपाईँहरूले गरिदिन सक्नुहुन्छ हाम्रो मार्फत। तपाईँहरूले त्यो हामी यो मार्फतमा तपाईँहरूलाई हाम्रो कन्ट्याक्ट नम्बर अनि तपाईँहरूले चाहनुभयो भने इनबक्समा तपाईँले मेसेज बक्समा अथवा कमेन्टमा केही छोड्न सक्नुहुन्छ, त्यसपछि हामी तपाईँलाई दिन सक्छौँ। तपाईँले झुट नसम्झिनुहोस् होला। उदयपुर गाईघाट त्रिनपा 11मा बसोबास गर्ने उहाँ दाजु, अनि हामी उदयपुर गाईघाट त्रिनपा 12मा बस्ने हामी छौँ।
रमेश परियार।
त्यो भएको कारणले गर्दा तपाईँहरू झुट नसम्झिनु होला। गाईघाट एरिया बस्ने दाजुभाइहरूलाई सबैलाई थाहा छ यो कुराहरू, र देश विदेशमा बस्ने दाजुभाइहरूले पनि यो कुरा बुझिदिनु होला र उहाँहरूको लागि उहाँले एउटा सहयोग अपिल गर्नुभएको छ। उहाँ तपाईँको दया अनि भाव भयो भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ।
जोख्ने मान्छेले जोख्छन्, नजोख्ने मान्छेले जोख्छन्। जोख्नु हजुर भन्दा पनि कतिजनाले जोख्छन्, 500 जनाले यसो जोख्छन् होला होइन।
हजुर
मेरोमा लगातार कतिलाई थाहै छैन होला, जोख्नु भन्दा पनि हेरेर जान्छन्।
हजुर
यसो तपाईँले चाहिँ भनिदिनु होला, यो हाम्रो भाइ धेरै अपाङ्ग हुनुहुन्छ, खुट्टा पनि लाग्दैन।
हजुर
5 रुपियाँले मैले जोख्छु वेट मेसिन होइन, 5 रुपियाँले 5 रुपियाँ अब त्यत्तिकै खेर फाल्नुभन्दा भगवान्लाई मान्छेले चढाउँछन् नि, त्यो पैसा भगवान्लाई चढाउनु भन्दा हामी जस्तो गरिब दुःखीलाई हामीलाई यसो तपाईँहरूले पनि सहयोग गर्यो भने सबैलाई मानेदेखि एकदम राम्रो हुन्छ नि त।
हजुर हो हजुर हजुर।
हो, मैले भनेको त्यो हो।
उहाँले भन्दै हुनुहुन्छ मैले धेरै शुल्क राखेको छुइनँ, किनकि प्रत्येक मान्छेलाई यसरी भन्दाखेरि कोही आएर जोखिनुहुन्छ, कसैले जोख्नुहुन्न भनेर पनि उहाँले आफ्नो दुःख व्यक्त पनि गरिसक्नुभयो। हजुरहरूले चाहिँ अवश्य पनि जोगिदिनु हुनको लागि हामी अनुरोध गर्दै अब चाहिँ हामीहरूले अघि नै वेट पनि जोखिसक्यौँ। वेट जोखेर चाहिँ अब उहाँलाई धेर सहयोग त गर्न सकिँदैन। हाम्रो यो दुईजनाको वेट जोखे बापत चाहिँ 50 रुपियाँ सहयोग गर्न चाहे।
हुन्छ हजुर। कसैले टेरेनन्।
हजुर।
हाम्रो यहाँ वडा अध्यक्ष सुमन्ते सर, उपमेयर, कतिलाई मैले भने, हजुर मलाई गाडी एउटा दिनु हजुर भने, म सक्दिनँ भाइ भने। अनि मैले चाहिँ कति भने मेयरहरूलाई, सकेनन् उनीहरूले। पावर त्यत्रो गाडीमा सक्दिनँ किन्नलाई, धेरै महँगो छ त्यो, जाबो 70,000 पर्छ एउटा चार्जवाला साइकल।
हजुर।
त्यो मलाई यति यिनीहरूले किन्न सक्छ, उनीहरूको पैसा जाँदैन, सरकारको पैसा जाने हो।
सरकारको जान्छ।
होइन?
हजुर।
सरकारले पनि गर्दा हुन्थ्यो नि, होइन? उनीहरूले मानेनन्।
उहाँले हामीहरूलाई अघि पनि दुःख व्यक्त गरिसक्नुभयो, दुःख मनसाय जति थियो उहाँको जिज्ञासा जति जति उहाँले हामीहरूलाई भन्नुभयो, हजुरहरूले पनि यो भिडियो मार्फत अवश्य पनि जानकारी पाइसक्नु भएको होला भन्दै अब चाहिँ हामीहरू हजुरलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा।
ठिक छ त। हजुर हजुर हजुर।
जानुहोला। म एउटा अपाङ्गलाई तपाईँले 5 रुपियाँ दिएर सहयोग गर्न सक्नुहुन्छ, त्यसैमा तपाईँले आफ्नो वेट पनि जोखेर जान सक्नुहुन्छ। ल आउनुहोस् त, मात्रै 5 रुपियाँमा आफ्नो वेट चेक गरेर जानुहोला।
भाइहरू।
म एउटा गरिब र अपाङ्गलाई तपाईँले 5 रुपियाँ दिएर सहयोग गर्न सक्नुहुन्छ, त्यसैमा तपाईँले पनि आफ्नो वेट पनि चेक गरेर जान सक्नुहुन्छ। ल आउनुहोस्, मात्रै 5 रुपियाँमा आफ्नो ओजन जोखेर जानुहोला। तपाईँसँग आएका साना साना नानी बाबुहरूको वेट जोखेको पैसा लाग्ने छैन। ल आउनुहोस् त, मात्रै 5 रुपियाँमा आफ्नो वेट चेक गरेर जानुहोला। म एउटा गरिब र अपाङ्गलाई तपाईँले 5 रुपियाँ दिएर सहयोग गर्न सक्नुहुन्छ।
बहिनी आउनु।
त्यसैले आउनुहोस्, मात्रै 5 रुपियाँमा आफ्नो ओजन चेक गरेर जानुहोला। म एउटा गरिब अपाङ्गलाई तपाईँले 5 रुपियाँ दिएर ठुलो सहयोग गर्न सक्नुहुन्छ। त्यसैले आउनुहोस्, मात्रै 5 रुपियाँमा आफ्नो ओजन चेक गरेर जानुहोला। तपाईँले आफ्नो वेट चेक गरेर आफ्नो ओजन कति छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। आउनुहोस् त, मात्रै 5 रुपियाँमा आफ्नो वेट चेक गरेर जानुहोला।
अब चाहिँ हामीहरू भिडियोलाई अन्त्य गर्न चाहन्छौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि हामीहरूलाई फलो गर्न नबिर्सिनु होला भन्दै र जे जस्तो ठाउँमा भए पनि हाम्रो भिडियो हेरेर साथ सपोर्ट गर्नु नै भइरहेको अवस्थामा हजुरहरूलाई मनैदेखि हृदय ज्ञापन गर्दै अब चाहिँ हामीहरू छुट्टिन चाहन्छौँ। हस् त, बाई।
बहिनी आउनु। ल हजुर, Best friend.
ल छुट्यौँ सर। हस्, धन्यवाद हजुर।